Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा एमाले विधान अधिवेशनमा पेश गरिने विधान मस्यौदाका लागि आवश्यक सुझाव लिने कार्य सुरु गरेको छ। मुलुकको संघीय संरचना अनुकूल विधान बनाउन पार्टीका अध्यक्ष केपी शर्मा ओलीले आज छलफल सुरु गरेका हुन्। एमालेका प्रवक्ता प्रदीप कुमार ज्ञवालीका अनुसार आगामी भदौको 26, 27 र 28 गतेका लागि विधान अधिवेशन तय गरिएको छ। यस्तै असोजको पहिलो साताभित्र पालिका स्तरका कमिटिको अधिवेशन सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। सो अघि साउन 24 गते केन्द्रीय कमिटिको बैठक डाकिएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष केन्द्रीय कमिटिका सदस्यको बैठकले एकताका लागि अध्यक्ष ओलीबाट विगतमा भएका कतिपय राजनैतिक निर्णयप्रति माफी माग्नुपर्ने लगायतका प्रस्तावबारे सोधिएको प्रश्नमा प्रवक्ता ज्ञवालीले टिप्पणी नगर्ने बताएका छन्। उनले अन्तकालसम्मका पार्टीका गतिविधिलाई अवरुद्ध गरेर जान नसकिने बताएका हुन्। बिहिबारदेखि काठमाडौँमा जारी नेता नेपाल पक्षको केन्द्रीय कमिटी बैठकले पार्टीभित्र आत्मसम्मान सह अस्तित्व र सामूहिक भावनाको विकास नहुँदा समस्या उत्पन्न भएकाले ती सन्दर्भलाई ख्याल गरेर समझदारी जुटाउनु पर्ने आवाज उठाएको छ। नेता रघुजी पन्तले गत असार 27 गते विवाद समाधान कार्यदलले तयार गरेको सहमतिको आधार र नेताबीचको लगातारको पहलका आधारमा एकता हुनुपर्ने र तर शीर्ष नेताहरूमाथिको लाञ्छनायुक्त अभिव्यक्ति बन्द हुनुपर्ने बताएका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको राजधानीमा जारी केन्द्रीय समिति बैठक समिति सदस्यहरूको बैठक समापन भएको छ। बैठकले 10 बुँदे सहमतिले एकताको आधार तयार पारेको निष्कर्ष निकालेको छ। अब त्यसकै आधारमा थप वार्ता र छलफललाई निरन्तरता दिँदै पार्टी एकतालाई निष्कर्षमा पुर्याउने नेता रघुजी पन्तले जानकारी दिएका छन्। बैठकले पारित गरेको निर्णय सुनाउँदै पन्तले भने अहिलेसम्म 10 बुँदे सहमति लगायतका सहमतिले एकताको आधार तयार गरेको बताएका छन्। 10 बुँदे सहमति लगायतका सहमतिहरूलाई कार्यान्वयन गर्दै थप आधारहरू तयार पार्न वार्ता र छलफल निरन्तर भइरहेको छ। हामीले पार्टीलाई एकताबद्ध बनाउने दिशातर्फ सजगका साथ अघि बढ्न आवश्यक छ। बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई माफी माग्न एक हप्ताको अल्टिमेटम दिने तयारी गरेको छ। ओलीले पार्टीमा पुर्याएको क्षति, प्रतिनिधि सभा विघटन र हालसम्म गरेका गल्तीका लागि माफी माग्न समय दिने तयारी गरिएको नेपाल पक्षका नेता मेटमणि चौधरीले जानकारी दिएका हुन्। चौधरीले केन्द्रीय कमिटिको बैठकमा सरकारमा जाने र पार्टी एकताको प्रयास जारी राख्ने बारेमा छलफल भएको बताएका छन्। तर ओलीको नेतृत्वमा एकता हुन नसक्ने धेरैको मत रहेको उनले बताएका हुन्। नेता नेपालले साउन 24 गतेसम्म एकताको काम सक्न वार्ता टोलीका नेताहरूलाई निर्देशन दिएको उनले बताएका छन्। केपी शर्मा ओलीलाई अध्यक्ष मानेर जान सकिँदैन भनेर धेरैले भन्नुभएको छ। वार्ता टोलीलाई 24 गतेसम्म काम सक्न भनिएको छ उनले भनेका छन्। यस्तै माधव समूहका नेता विरोध खतिवड़ाले पनि ओली मुक्त एमाले बनाउने गरी छलफल भइरहेको बताएका छन्। ओलीलाई स्वीकारेर जाने हो भने हामी हिजोको एमाले बनाउन सक्दैनौँ। ओलीले गल्ती स्वीकारेर अध्यक्ष छोडे हामी पार्टी चलाउँछौँ, नभए ओली फुरे टाकुरे भएर जान्छन्। हामी एमालेलाई अगाडि लिएर जान्छौँ, खतिवड़ाले भनेका छन्। केन्द्रीय कमिटी बैठकमा सदस्यहरूले बिहिबार र शुक्रबार पार्टी एकता विवादबारे आफ्ना धारणा राखेका थिए। सदस्यहरूले बोल्ने क्रम सकिएपछि हाल नेता नेपाल सहित शीर्ष नेताहरू छुट्टै छलफलमा जुटेका छन्।